डामाडोल। यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, टेक माइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन, फोन नम्बर 056 563 404। Prinsa home decor, Ratnanagar 2, high school road, Tandi, Chitwan, phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal, mobile 98 550 82 884 र 98 452 41 115।
ए खोया बिर्के, मसान घाटको बाटो ढुङ्गासँग छ माटो।
अक्क न बक्क ट्यार र फ्यार्रमा त भाछु दिक्क, भन्छन् गाउँले यो लट्ठकलाई भल्ल पर्यो ठिक्क। के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने, कसले हो? सानानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुलमायाले पनि होइन, कुरेर बसी सिस्नो गाडीमा समाउँछु नारीमा। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। तल्ला घरे लाउरे दैको निको छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी। तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल, डामाडोल। विश्वविख्यात जापानिज इसुजु गाडीहरू, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा, आफ्नै सोरुम सहित। आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, फोन नम्बर 056 532 968, मोबाइल 98 550 58 750। फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
ए बाबु के गरे?
नेट चलाएछु रे नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
ए खाइदिनु छिटो छिटो। हे ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे? राम धुलाई गरेछ रे। आइया रे कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज।
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे। गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स।
अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेक माइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 9855082884 र 9845241115। डामाडोल। अभियान टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको तपाईँले अति नै रुचाउनु भएको नेपाली हास्य धारावाहिक डामाडोल आजबाट 50औं अङ्कमा प्रवेश गरेको छ। 50औं भागसम्म आइपुग्नका लागि तपाईँको साथ, सद्भाव अनि मायाको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै डामाडोल युनिट आज आइपुगेको छ रत्ननगरको पर्यटकीय स्थल मणिखोलामा। वनभोज कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रम आजको 50औं भागको विशेष अङ्कमा समावेश हुनेछ।
नमस्कार, म कलाकार तथा छायाङ्कन मदन अछामी। यो हाम्रो हास्य टेलिफिल्म डामाडोलले 50औं भाग पुरा गरेको अवसरमा हामी सबैजना मणिखोलामा पिकनिक तथा शुभकामना आदान प्रदानको लागि आएका छौँ। यो टेलिफिल्मले यसै गरी सयौँदेखि लिएर हजारौँ भागसम्म पुरा गरोस्, यही शुभकामना व्यक्त गर्दछु।
नमस्ते, मेरो नाम सिर्जना श्रेष्ठ हो। म डामाडोलको नयाँ कलाकार। म केही दिनमै हजुरहरूको सामु आउनेछु। धन्यवाद।
नमस्कार, म माधव बेलाकोटी, यस डामाडोल टेलिसिरियलको हाडीघोप्टे। आज हाम्रो डामाडोलले 50औं भाग पुरा गरेको छ। यसमा म एकदमै गर्व गर्छु र यस्तै गरी हाम्रो डामाडोलले त हजुरहरूको माया साथ पाएर 100-200 भाग अघि खेल्दै जाओस् र यही शुभकामना छ हाम्रो टिम र हाम्रो डामाडोललाई।
ये बा, नमस्कार गरेको अरे सबैलाई। म जुन किरिका, यही डामाडोल टेली सिरियलको एलिना बर्देवा। आज हाम्रो यो डामाडोल धारावाहिक टेली श्रृङ्खलाको 50औं भाग पुगेकोमा हामी सबैजना यो मणिखोला स्थित पिकनिकको लागि हामी यहाँ जुटेका छौँ र यसै गरी नै 50औं भागदेखि यस्तै गरी नै हजारौँ भागसम्म पुगिरहोस्, पुग्न सफल होस् भन्न चाहन्छु। दर्शकबिनहरूले, दर्शक महानुभावहरूले हामीलाई यसरी नै माया गरिरहनुहोस् भन्न चाहन्छु। यति नै, धन्यवाद।
नमस्ते, डनङ्गल साथमा म भुवन घिमिरे। आज हामी डामाडोल टेलिफिल्मको 50 भागको उपलक्ष्यमा हामी वनभोजमा आएका छौँ, वनभोज खानको लागि। सर्वप्रथम म रामु आचार्यजीलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यति राम्रो टेली श्रृङ्खलामा मलाई खेल्नको लागि चान्स दिनुभयो, हृदयदेखि नै thank you. र यो टेलिफिल्म यसरी नै धेरै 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 वर्ष चाहिँ धेरै भाग जाओस्, यो टेलिफिल्मको उत्तर उत्तर दक्षिण पूर्व पश्चिम चौतर्फी विकास होस् र सम्पूर्ण टिमहरूलाई म मेरो भित्री मनदेखि हार्दिक धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु यो 50 श्रृङ्खलाको लागि। धन्यवाद।
अच्छा लेकिन पुष्माको जाडोले समाउला। लेकिन मेरो नाम चाहिँ सुभाष श्रेष्ठ। यस धारावाहिक टेलिसिरियल डामाडोलमा मैले लाउरेको भूमिका खेलेको छु। सिरियलमा हामी दर्शकहरूको मन जित्न सफल भएका छौँ। अझै पनि यो 50औं भाग आइपुग्दासम्म हामीले वनभोज कार्यक्रमको पनि आयोजना गरेर रमाइलो गरेका छौँ र अब पनि आउने दिनहरू पनि हामी सबै सम्पूर्ण दर्शकहरूको मन जित्न सक्छौँ भन्ने आशा राख्दै अझ उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु।
के हो, सधैँ त तपाईँले खुसी खबर लिएर आउनुहुन्छ होला भन्दा मार्ने काट्नेको कुरा मात्रै गर्नुहुन्छ। कहिले यसलाई मार्न पर्यो छिटो खाल्टो खन्नु भन्नुहुन्छ, तर मसँग खाल्टो खन्ने त कोदाली नै छैन त मिज्जू। नमस्ते, म गोपाल गुरुङ। उहाँहरूले डामाडोलमा मलाई धेरै अपर्च्युनिटी दिनुभयो। उहाँ हुनुहुन्छ आदरणीय सर टिकाराम सर, रामाचार्यज्यू सर, र उहाँ आज हाम्रो 50औँ श्रृङ्खला हप्ताको लागि धेरै प्रगतिको कामना देख्न पाउँदा र दर्शकले हामीलाई राम्रो टिप्पणी दिएको हुँदा यो खुसी, यो माहौल देख्न पाउँदा आज मलाई आफूलाई नै एकदम ठुलो गौरवशील मान्दछु। र यसमा सबभन्दा ठुलो योगदान राम आचार्यज्यू सर र टिकारामज्यू सरको छ। अनि आउनेवाला समयलाई पनि यस्तो समय देख्न पाऊँ र हजारौँ हजारौँ श्रृङ्खला र हजारौँ हजारौँ भागको प्रगति यस्तै अनुशासन र यही युनिटले हामीलाई गर्छ भन्ने कुरा मैले विश्वास देखेर त्यति हामीले जनताबाट टिप्पणी पनि पाइरहेका छौँ। यो भागले हामीलाई जीवनको ठुलो आधार र हाम्रो सङ्घर्षमा ठुलो मद्दत अवश्य नै पुर्याउँछ भन्ने मैले यो डामाडोल प्रोग्रामलाई धेरै ठुलो गौरवशाली प्रोग्राम देखेको छु। यति नै मैले आज भन्न चाहन्छु। अरू विषय thank you, धन्यवाद। केही समयलाई वेट गरिदिनु होला। Thank you.
आच्छे यो भेना कता गएछ? नमस्ते, मेरो नाम ज्योति लामा हो। डामाडोलले 50 भाग पुरा गरेकोमा हार्दिक शुभकामना गर्दछु।
नमस्कार, म युवराज लामा। यो डामाडोल हास्य श्रृङ्खलाको आज 50औं भाग पुरा भएर यहाँ आज वनभोजको कार्यक्रम गरिरहेको हुँदा साह्रै खुसी छ र 50औं भागसम्म कलाकारहरूको मन जित्नु सफल हुनुभएका सम्पूर्ण डामाडोल परिवारलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु र यस्तै गरी हजारौँ हजार यसको सिरियल बन्दै जाओस् भन्ने उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
अहै, आज त दिन पनि विरक्तै भयो। घर लागेको साइलीलाई यहाँ भेट्न नपाएर मनमा त के हो खुल्दुली त एकदमै बढिरहेको छ त। हस् त, नमस्कार। म यस हाम्रो डामाडोल टेलिसिरियलको म घरलाईको विश्वासिलो पात्र मसिने को तर्फबाट हजुरहरू यहाँ दर्शकहरूलाई नमस्कार टुक्याउन चाहन्छु। हाम्रो यस र मेरो शुभ नाम रहेको छ कृष्ण बस्नेत र हाम्रो यस डामाडोल टेलिफिल्म र सम्पादक तथा कथा निर्देशक रामु आचार्य गुरुबाट हाम्रो सञ्चालन भएको यस डामाडोल टेलिसिरियलले आज 50औं भाग पुगेको उपलक्ष्यमा हाम्रो वनभोज कार्यक्रम आयोजना गरेको छ र यस वनभोज कार्यक्रम आयोजना गर्दाखेरि हाम्रो धेरै रमाइलो खुसी नै भएको छु। हामीले यस डामाडोल टेलिफिल्मलाई 50औं भागसम्म पुर्याउँदाखेरि उहाँले जति जति दुःख कष्ट गर्नुभयो, साथसाथै हामीलाई हातमेलो गर्दै हामीलाई धेरै अगाडिसम्म यहाँसम्म पुर्याउनु भयो र उहाँलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो यस डामाडोल टेलिसिरियलले आगामी दिनहरूमा पनि अझै यस्तै दर्शकहरूको मन र उमङ्ग जितेर अगाडि बढ्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। र हाम्रो यस डामाडोलले 50औं भाग मात्र नभएर आगामी दिनहरूमा लाखौँ लाखौँ भाग पनि खेल्न सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हेलो, नमस्ते एभ्रिवान। सेवारो, लासो, जोरले, फाफुला। यस डामाडोल चलचित्रका घलीको पात्र गर्ने म पदम थापा मगर हो। यस हामीले 50 भाग पुगेको खुसियालीमा हामीले वनभोज आयोजना गरेका थियौँ। जस डामाडोल सिरियलमा चाहिँ जसमा निर्देशन गर्नुभएको छ रामु आचार्यले र उहाँले निकै नै राम्रो एउटा विषयवस्तुलाई लिएर कथाहरू उहाँहरूले बनाएर चाहिँ हामीले सुट गरिरहेका छौँ। र यो सिरियल यो तरिकाको सिरियल हो कि यहाँ हामीले बुझ्नुपर्छ कि जस्तै भनौँ न सन्देशमूलक टाइपको, जस्तै देशमा विभिन्न किसिमका घटनाहरू घटेका त्यही किसिमका देशको परिस्थिति अनुसार चलिरहेको त्यसलाई समेटेर हामीले एउटा सिरियलमा चाहिँ टिभीको स्क्रिनसम्म हामीले ल्याउने कोसिस गरिरहेका छौँ, जसमा अब डिरेक्सन गर्नुभएको छ रामु आचार्यले, उहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र साथमा जति पनि डामाडोलका कलाकार साथीहरू हुनुहुन्छ, हामी एउटा टिम वर्क एउटा हुन्छ नि, एउटा फ्यामिली जस्तो भएर हामीले काम गरिरहेका छौँ, सबैजनाले मिलेर काम गरिरहेका छौँ र आजसम्म हामीले 50 भागलाई पुर्याएका छौँ र आगामी दिनमा पनि धेरै भागसम्म हामीले यहाँहरूलाई देखाउन सक्नेछौँ भन्ने एउटा ठुलो आशा राखेका छौँ र धेरै गर्दै जाउँ र यसै गरी हातेमालो गर्दै जाउँ भन्दै डामाडोलका सबै साथी लगायत टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हृदयदेखि धन्यवाद दिँदै म शुभकामना दिन चाहन्छु।
आच्छा मुला, यो घले कहाँ गएछ हौ? नमस्ते, म चाहिँ घलेको श्रीमती घलेनी र यही डामाडोल सिरियलको हाम्रो 50औं भाग पुगेको हुनाले आज हामी चाहिँ यहाँ मणिखोलामा सबैजना एउटा हामीहरू यो डामाडोल सिरियलको सबै फ्यामिली मिलेर, फ्यामिली नै भनौँ न, सबैजनाले मिलेर काम गरेपछि एउटा परिवार जस्तै नै भयो। हामी सबै परिवारहरू मिलेर चाहिँ यही मणिखोलामा पिकनिक खान, वनभोज खान आएका छौँ र आजसम्म जो हजुरहरूले जहाँ जहाँसम्म हामीलाई जति माया गर्नुभएको छ त्यति अझै माया पाऊँ भन्ने हामीले आशा गरेका छौँ र माया गर्नुहुन्छ पनि। अभियसली आजसम्म माया गर्नुभएको छ भने अब आउँदो हाम्रो भागहरूलाई पनि हेरेर हामीलाई त्यति नै पहिला जति माया गर्नुहुन्थ्यो त्यति नै माया गर्नुहुन्छ भन्ने आशा राखेको छु। साथसाथै हाम्रो यस डामाडोल सिरियलको सम्पादक तथा निर्देशक रामु आचार्यजीलाई पनि म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मलाई यहाँसम्म आज यस डामाडोल सिरियलमा आफ्नो एउटा प्रस्तुति दिनको लागि एउटा ठाउँ दिनुभएकोमा उहाँलाई धेरै धेरै मनदेखि नै धन्यवाद टक्राउन चाहन्छु, किनकि मन्दिरमा आएर भगवानको पूजा नगरी त्यो पूजाको अर्थ नै रहँदैन। त्यसैले म यहाँ आफ्नो केही मनको कुराहरू राख्न पाउँदाखेरि उहाँलाई विशेष सम्झिन चाहन्छु। साथै म मुना मगरको फेरि पनि हस्त धन्यवाद।
बस अब जे गर्छ अटो म्यानले गर्छ। नमस्कार, म हास्य धारावाहिकको डामाडोलको पात्र नवल किशोर गुप्ता। हजुरहरूले दर्शकहरूले यस्तो माया गरिदिनु भएको त्यसको लागि पनि मुरी मुरी धन्यवाद। अब यस्तै गर्दै हामी हजारौँ भागसम्म पुगौँ, हजुरहरूले माया गरिदिनुहोस्। र रामु सर, टिकाराम बालाई पनि धेरै धेरै धन्यवाद दिँदै म यहीँ कुरो टुङ्गाउँछु। ल नमस्ते।
डामाडोल। विश्वविख्यात जापानिज इसुजु गाडीहरू, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा, आफ्नै सोरुम सहित। आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक। फोन नम्बर 056 532 968, मोबाइल 9855058750। फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
ए बाबु के गरे?
नेट चलाएछु रे नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
ए खाइदिनु छिटो छिटो। हे ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे? राम धुलाई गरेछ रे। आइया रे कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज?
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे। गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 9855082884 र 9845241115। डामाडोल।
ए खोया बिर्के कहाँ आइयो भनेको त यो मणिखोला भोज खान पो आइएछ। आज यो डामाडोलको 50औं भाग पुगेको उपलक्ष्यमा हाम्रा साथीहरूले वनभोजको आयोजना गर्नुभएको हुँदा हामी सम्पूर्ण चाहिँ टिम यस मणिखोलामा चाहिँ उपस्थित भएका छौँ। नमस्कार, मेरो नाम टिकाराम लामिछाने। मलाई चाहिँ यो डामाडोल टेलिसिरियलमा खोया बिर्के भनेर चाहिँ चिन्दछन् र म एउटा यो डामाडोल सिरियलको चाहिँ व्यवस्थापकको हैसियतले के भन्न चाहन्छु भने सम्पूर्ण कलाकारहरूले साथ नदिएको भएदेखि सायद व्यवस्थापन गर्न पनि सकिँदै थिएन होला र यसमा व्यवस्थापन गर्नलाई चाहिँ धेरै धेरै सहयोग गर्ने साथीहरू टिमले चाहिँ मलाई धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसमा पनि सबभन्दा ठुलो धन्यवाद त चाहिँ मैले उहाँलाई मान्नै पर्छ, रामु आचार्यज्यू, यसको चाहिँ कथा निर्देशक, ठाउँको ठाउँमै चाहिँ के अरे एउटा चाहिँ कला प्रस्तुत गर्ने चाहिँ उपाय सिकाइदिनुहुन्छ उहाँले। र हामीले यो बनाउन त बनाएका छौँ, बिना लगानीमा हामी साथीहरू सबै भएर मिलेर बनाएका छौँ र यसलाई प्रसारण गर्नको लागि अभियान टेलिभिजनले पनि हामीलाई साथ दिएर अभियान टेलिभिजनले आजसम्म 50औं भाग पुरा गर्नको सम्म चाहिँ के अरे उहाँहरूले चाहिँ प्रसारण दिनुभएको छ, गरिदिनु भएको छ। अझै सयौं भाग चाहिँ हाम्रो चाहिँ जाओस् र साथीहरूले चाहिँ साथ दिनुहोला भन्ने आशा लिँदै यस 50औं भाग पुगेकोमा म सम्पूर्ण साथीहरूलाई चाहिँ शुभकामना दिँदै र उत्तर उत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। समाजको प्रश्न तस्बिर अभियान टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हास्य टेलिसिरियल डामाडोलको तर्फबाट, अभियान टेलिभिजन परिवारको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हामीले यो हास्य टेली चलचित्र डामाडोललाई 50औं भागसम्म पुर्याएका छौँ। यो अपार साथ, सहयोग, माया आम दर्शकवृन्दको हो र यसलाई सहयोग गर्नुहुने विज्ञापनदाता र शुभेच्छुक सङ्घ संस्था, सरकारवाला निकायहरू सबैको हो। पक्कै पनि टेलिभिजनको इतिहासमा मध्य नेपालमा रहेर विगत लामो समयदेखि प्रसारणमा रहेको अभियान टेलिभिजनले विविध खालका कार्यक्रमहरूका साथमा यो टेलिसिरियललाई निरन्तरता दिँदै आएको छ। यसभन्दा अगाडि पनि विभिन्न शीर्षकमा टेली चलचित्रहरू जुन व्यङ्ग्यात्मक तर यथार्थपरक ढङ्गले पस्किने गरेका थियौँ, सोही अनुरूप नै यो डामाडोलले आफ्नो 50औं भाग पुरा गरेको छ। यसै सन्दर्भमा म सम्पूर्णलाई पुनः शुभकामना दिन चाहन्छु यहाँहरूको साथ, सहयोग, सल्लाह र सुझावका लागि। पक्कै पनि यहाँहरूको सल्लाह मार्गदर्शनले हामी अझै यसका सयौँ भागहरू पुर्याउन सक्नेछौँ।
र म शुभकामना दिन चाहन्छु डामाडोल टेली चलचित्रका सम्पूर्ण कलाकार टिमहरूलाई, जसले अथक मेहनतका साथ यो 50औं भागसम्म ल्याइ पुर्याउनु भएको छ। समाजमा धेरै खालका घटना परिघटनाहरू हुन्छन्, त्यसलाई पस्किने शैली फरक फरक हुन सक्छन्। डामाडोलले त्यही फरक पहिले प्रस्तुतिका साथ चाहिँ पस्किने गरेको छ, विदितै छ यहाँहरूलाई। हास्य रसमा रहेर व्यङ्ग्यात्मक प्रस्तुति दिने डामाडोलको परिचय हो र यस्ता धेरै व्यथितिहरू, डामाडोलहरू हाम्रा जीवनमा, जीवनयापनका क्रममा, समाजमा, घरमा, देशमा रहिरहेको छ। यसै परिप्रेक्ष्यलाई विभिन्न कोणबाट समेट्ने प्रयास चाहिँ डामाडोलले गरेको छ। यसलाई अझ परिष्कृत गर्नका लागि यहाँहरूको अझ धेरै साथ हामीलाई चाहिएको छ। यहाँसम्म पुर्याउनु हुने यो डामाडोल टेली चलचित्रका परिकल्पनाकार निर्देशक रामु आचार्यलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। साथै यससँग जोडिएर रहनुभएका एक भागदेखि अहिलेसम्म जोडिएर रहनुभएका सम्पूर्ण कलाकारहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। साथसाथै अभियान टेलिभिजनले यो टेलिसिरियलको लाई प्रसारण गर्ने गरेको छ, संरक्षण गर्ने गरेको छ। यस्ता सयौँ भागहरू पुर्याउनका लागि पनि आफ्नो तर्फबाट के कति सहयोग पुर्याउनु पर्ने हुन्छ, टेलिभिजन परिवार चुक्ने छैन। र जति पनि यस बिचमा कलाकारहरू आउनुभयो, जोडिनुभयो, कोही छुट्नुभयो, कोही जोडिने क्रममा हुनुहुन्छ, उहाँहरू सबैलाई यस 50 भागसम्म ल्याइ पुर्याउनलाई जुन मेहनत सहयोग गर्नुभयो, छुटेका साथीहरूलाई पनि म विशेष आभार धन्यवाद दिन चाहन्छु र जोडिने साथीहरूलाई पनि अझ बढी परिष्कृत भएर समाज रूपान्तरणका लागि, व्यतिथि र विसङ्गतिहरूलाई न्यूनीकरण गर्नका लागि सचेतनामूलक आफ्ना अभिव्यक्ति र कलात्मक अभिव्यक्तिहरू दिनका लागि र आफ्नो स्थानीय कला आफूभित्र रहेको प्रतिभालाई प्रस्फुटन गर्ने प्लेटफर्मको रूपमा डामाडोलमा समाहित हुनका लागि पनि आह्वान गर्न चाहन्छु र पुनः यहाँहरूलाई दर्शकवृन्दहरूलाई धन्यवाद दिन चाहन्छु। यसले अझ धेरै तपाईँहरूको साथ, माया, सल्लाह र सुझाव, मार्गदर्शनले सयौँ भागहरू पुर्याउन सकौँ। यो 50औँ भाग पुगेको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार, म रामु आचार्य, हास्य धारावाहिक डामाडोल टेलिचलचित्रको कलाकार, साथमा सम्पादक, त्यस्तै कथाकार, निर्देशक। हास्य धारावाहिक डामाडोलले आज 50 भागसम्म प्रवेश गर्दै गर्दा यस डामाडोललाई हामीले करिब एक वर्ष अगाडि सुरुवात गर्दाखेरिको दिन र आजको दिनसम्म आइपुग्दाखेरि धेरै उतार चढावहरू हास्य धारावाहिक डामाडोलले पार गरेको छ। नयाँ नयाँ साथीहरूको साथ र पुराना साथीहरूको साथसँगै हामी अगाडि बढिरहेका छौँ। र एउटा चुनौतीको कुरा, कुनै पनि टेली चलचित्रलाई अगाडि बढाउनका लागि विज्ञापनदाताहरूको ठुलो भूमिका रहने गर्दछ। हामी बजारमा राम्रोसँग जान सकेका छैनौँ, हामी बजारीकरणमा अलिकति पछाडि छौँ र पनि आगामी दिनमा हामी बजारसम्म पुग्नेछौँ। जति पनि विज्ञापनदाताहरूले सम्झेर हामीलाई विज्ञापन प्रदान गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र सबैभन्दा ठुलो कुरा, कुनै पनि काम गर्नका लागि त्यसलाई व्यवस्थापन मजबुत भयो भने मात्रै त्यो काम सफलताका साथ अगाडि बढ्न सक्छ। र यो हास्य धारावाहिक डामाडोललाई जुन व्यवस्थापकको रूपमा हामीले आदरणीय बुवा टीकाराम लामिछानेलाई पाएका छौँ, यदि उहाँले त्यो व्यवस्थापनको पाटोलाई मजबुतीका साथ नसम्हालिदिनु भएको भए डामाडोल आज यो 50औं भागसम्म आउने कुरा हामीले कल्पना पनि गर्न सक्थेनौँ। र अर्को महत्त्वपूर्ण कुरा, समाजको प्रश्न तस्बिर अभियान टेलिभिजन, जसले यस टेलिचलचित्रलाई प्रसारण गरिरहेको छ, आम दर्शकहरूको माझमा पुर्याइरहेको छ। अभियान टेलिभिजन र अभियान टेलिभिजनका प्रबन्ध निर्देशक आदरणीय वेद प्रसाद आचार्यज्यूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु यो क्षणमा। त्यस्तै हामीलाई हेरेर महत्त्वपूर्ण प्रतिक्रिया दिनुहुने दर्शकहरूलाई हामीले छुटाउनु हुँदैन। त्यस्तै दर्शकहरू पहिलाको जस्तो जमाना छैन, एउटा टेलिभिजनमा मात्रै हेर्ने दर्शकहरू छैन। अहिले आम विश्वभरि हामी पुग्न सकिरहेका छौँ। प्रविधिको विकासको फड्कोले गर्दाखेरि हामी युट्युब च्यानल मार्फत पनि तपाईँहरूको माझमा आएका छौँ, जसका लागि युट्युब च्यानलमा तपाईँले रामु आचार्य युट्युब च्यानललाई खोज्नुभयो भने यस डामाडोल हास्य धारावाहिकका हरेक भागहरू त्यहाँ हामीले अपलोड गर्ने गर्दछौँ। र यदि हेरिरहनु भएको छ अथवा हेर्न पाउनु भएको छैन भने पनि तपाईँले त्यो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै रहन सक्नुहुन्छ, हास्य धारावाहिक डामाडोलसँगै जोडिन सक्नुहुन्छ र आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया, सल्लाह, सुझाव पनि तपाईँले प्रदान गर्न सक्नुहुन्छ। अन्त्यमा हामी डामाडोल हास्य धारावाहिकको 50औं भाग प्रवेशको यो अवसरमा मणिखोलामा रहेका छौँ। यहाँ वनभोज कार्यक्रम एउटा सानोतिनो कलाकार साथीहरूसँगै बसेर रमाइलो गर्ने माहौल जुटाउनका लागि हामीले यस ठाउँलाई चयन गरेका थियौँ। त्यसो त हास्य धारावाहिक डामाडोलले रत्ननगर, चितवन लगायत आसपासका जिल्लाहरूमा रहेको पर्यटकीय स्थलहरूलाई पनि अगाडि बढाउनका लागि आफ्नो ठाउँबाट भूमिका खेलिरहेको छ। हामीले 25औं भाग शक्तिखोर स्थित सिन्धी झरनामा गएर छायाङ्कन गरेका थियौँ। 50औं भाग आज यो मणिखोला अलिकति पर्यटकीय स्थल, यहाँको सुन्दरताहरू पनि म तपाईँलाई केही बेरमा देखाउनेछु। त्यस्तै पर्यटकीय स्थल यस ठाउँलाई विकासमा, मणिखोलाको विकासमा एउटा इट्टा थप्नका लागि हामी डामाडोल टोली यो मणिखोलासम्म आएका छौँ र हामीलाई साथ दिने तपाईँहरू सम्पूर्ण कलाकार साथीहरू लगायत आम दर्शकहरूलाई पुनः एकपटक हृदयदेखि आभार प्रकट गर्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्कार। डामाडोल। यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, टेक मार्ट्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन, फोन नम्बर 056 563 404। Prinsa home decor, Ratnanagar 2, high school road, Tandi, Chitwan, phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal, mobile 98 550 82 884 र 98 452 41 115। विश्वविख्यात जापानिज इसुजु गाडीहरू, सेल्स सर्भिस र स्पेयर्स पार्ट्स एकै ठाउँमा, आफ्नै सोरुम सहित। आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, फोन नम्बर 056 532 968, मोबाइल 98 550 58 750। फेरि गएछ नेट, छिमेकीको नेट ह्याक गर्नुपर्छ अब।
ए बाबु के गरे?
नेट चलाएछु रे नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
खाइदिनु छिटो छिटो।
कनेक्ट भएछ रे।
ए, मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे? राम धुलाई गरेछ रे। आइया रे, कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज?
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 9855082884 र 9845241115। डामाडोल।